नमस्कार, म एडी भण्डारी तपाईलाई आजको भिडियोमा हार्दिक अभिनन्दन गर्दै तपाईको राशि धनु हो भने आजको भिडियो तपाईले हेर्नै पर्छ, किनकि तपाईको जन्मदेखि मृत्युसम्मको सफर कस्तो रहन्छ, तपाईको बुढेसकालसम्मको जिन्दगी कसरी अगाडि बढ्छ, आज त्यो बताउनेछु। तपाईको जीवनको सच्चाई बताउनेछु। आज तपाई बच्चामा कस्तो हुनुहुन्थ्यो, तपाई जन्मदा तपाईलाई हेर्न आउनेहरूले देख्नेहरूले के भनेका थिए, आमा बाबुलाई कस्तो लागेको थियो, स्कुले उमेरमा साथीभाइसँग कस्तो आनीबानी, कस्तो एटिट्युड तपाईको थियो, हैन, तपाईको लभ लाइफ, हैन, किशोरावस्थाबाट युवावस्थामा प्रवेश गर्दै गर्दाको तपाईको लभ लाइफ, विवाह, हैन, त्यस्तै गरी करियर, भाग्य हुँदै तपाईको बुढेसकालसम्मको कुरा गर्नेछु। तपाईको आदत, तपाईको स्वभाव, तपाईको विचार, आनी बानी, चरित्रका कुराहरू राशिगत रूपमा म आजको भिडियोमा बताउनेछु। तपाईको राशि धनु हो भने एकैछिन मसँगै रहनुहोस्। धनु राशिमा तपाईको जन्म किन भयो त, के के हुनेछ तपाईको व्यवहार, शिक्षामा, हैन, डिटेलमा बताउनेछु है। तपाईको राशि धनु हो कि होइन त्यो कन्फर्म गर्नुहोस्, अरू म बताउँछु। तपाईको जन्मकुण्डली त मसँग छैन, तर राशिको आधारमा जे जति जान्न थाहा पाउन सकिन्छ ती कुराहरू डिटेलमा बताउनेछु। विस्तारमा एक एक चिज तपाईलाई प्रस्तुत गर्नेछु। तपाईले कमेन्टमा भिडियो हेरिसकेपछि आफ्ना कुराहरू लेख्न चाहिँ नछुटाउनुहोला। धनु राशि, राशि चक्रको 9 नम्बरको राशि, जसमा देवगुरु बृहस्पतिको आधिपत्य रहन्छ, यानि कि तपाईको राशि स्वामी बृहस्पति। जुन दिन तपाईको जन्म भयो त्यो दिन धनु राशिको दिन थियो। किन त? सुन्नुहोस्, तपाईको राशि अग्नि तत्त्वको राशि हो धनु राशि। अर्को कुरा, धनु राशि भनेपछि दुई स्वभावको राशि हो। हेर्नुहोस्, तीन स्वभावका राशि हुन्छन्, मैले अगाडिबाटै भन्दै आइरहेको छु। पहिलो कुरा त अग्नि, पृथ्वी, जल र वायु गरेर चार प्रकारका चार तत्त्वका राशि हुन्छन्। धनु राशि अग्नि तत्त्वको राशि हो भने चर र स्थिर दुवै स्वभाव रहने देखिने गरी दुई स्वभाव यो राशिमा रहन्छ। भनेको चर भनेको चञ्चल, एकै ठाउँमा रहन नसक्ने, हिँडिरहनु पर्ने, स्थिर भनेको अडिग, विचारमा अडान भएका, स्टेबल। अनि दुई स्वभाव भनेको बदलिरहने, कहिले स्थिरपना पनि देखिने, स्टेबल पनि कहिले हुने भने कहिले अति चञ्चल भइदिने, यसरी दुई स्वभाव देखिने राशि है। यी तीन स्वभाव हुन्छन् राशिमा, चर, स्थिर र दुई स्वभाव, जसमा धनु राशि दुई स्वभावको हुन आउँछ। तपाईको जन्म हुँदाखेरि देख्ने मान्छेहरूले के भनेका थिए होला त? तपाईको मातापितालाई तपाई जन्मिँदाको दिन के कस्तो अनुभव भएको थियो होला त? त्यहाँबाट सुरु गरौँ। तपाई जन्मदाखेरि नै तपाईको आँखामा एक प्रकारको तेज थियो। तपाईलाई देख्न, हेर्न, भेट्न आउँदाखेरि नै तपाईलाई हेर्नेहरूले यो बच्चा चलाक चाहिँ हुन्छ है, यति चाहिँ भनेको हुनुपर्छ। सोध्नु होला मातापितालाई, भनेको हो कि होइन, यो बच्चा अरू त थाहा छैन, चलाक चाहिँ हुन्छ है भनेको हुनुपर्छ। सोध्नु होला, एकदमै चलाक बच्चा जन्मियो यो बच्चा है। चिन्ह, यो राशिको चिन्ह हातमा धनु छ, स्वभाव दुई स्वभाव छ भनेपछि तपाई साधारण व्यक्ति त हुँदै होइन। र त्यो इनर्जी तपाई जन्मदाखेरि नै तपाईमा देखिएको हुनुपर्छ कि हिट इनर्जी महसुस हुनेछ। तपाईलाई देख्ने, भेट्ने, छुने, समाउने, काखमा लिनेहरूले पनि तपाईबाट त्यो आभास, त्यस प्रकारको इनर्जीको फिल गरिरहेको हुनुपर्छ। हामी परमात्मा कसरी प्राप्त गर्छौँ? हामीले सर्लक्कै परमात्मा भेटाउने हो र होइन नि, होइन। जब हामी परमात्मामा हराउँछौँ, लीन हुन्छौँ उहाँको भक्तिमा, तब हामी त्यसमा जोडिएको फिल गर्छौँ नि। हामी मन्दिर किन जान्छौँ? मन्दिरमा भगवान बसेकै अवस्थामा त हामीले भेट्ने होइन, तर मन्दिर किन जान्छौँ भने त्यहाँ पोजिटिभ भाइब्स हुन्छ, सकारात्मक ऊर्जाले भरिएको हुन्छ। नत्र हरेक वातावरणमा यहाँ त्यहाँ जहाँ तहीँ परमात्मा नै परमात्मा हुनुहुन्छ, होइन त? त्यस्तै धनु राशि बृहस्पतिको राशि, एउटा ज्ञानी परिपक्व देखिनु उसको खुबी हुन आउँछ। ध्यान दिनु होला, बहुत महत्त्वपूर्ण कुरा गर्दैछु, हैन। अरू बच्चाको तुलनामा चाँडै हिँड्न सुरु गर्ने, चाँडै बोल्न सुरु गर्ने, तपाईको उमेर नहुँदै परिपक्वपन देखिनु, सोध्नु होला तपाईँले यो कुरा हो कि होइन। तपाईँले मातापितालाई सोध्नु होला अनि लेख्नु होला, मैले भनिरहेको छु। हरेक चिजलाई उमेरभन्दा चाँडै प्राप्त गर्नु पनि धनुराशिको एउटा खुबी हो के। तपाईको बाणीमा पनि आकर्षण भन्दा पनि ज्ञान, इन्टेलिजेन्स, हैन, म्यासेज मिल्ने खालको बोली हुन्छ, हैन, वाक कलामा त्यो पक्ष भेटिन्छ तपाईमा। बच्चादेखि नै त्यो पन तपाईमा थियो, धनुराशि तपाईको हो भने। हरेक चिजमा एक्टिभ हुन्छन् धनुराशिका व्यक्तिहरू। अर्को कुरा, तपाईँ जब स्कुल जाने उमेरको हुनुहुन्छ, स्कुले जीवनमा प्रवेश गर्ने उमेर तपाईँको हुन्छ नि, त्यो उमेरमा तपाईँको नेचर चाहिँ के कस्तो थियो, नेचरमा के कस्तो प्रकारको बदलाव थियो, तपाईँका साथी सङ्गीसँग कस्तो खालको व्यवहार तपाईँको थियो, यस विषयको उत्तर खोजौँ अब है। तपाईँ स्कुल जाने उमेरको हुनुभयो, के के गर्नुभयो त? स्कुले उमेरमा सुरु सुरुमा तपाईँ अलि जिद्दी टाइपको हुनुहुन्छ, तपाईँ अलि जिद्दी टाइपको मान्छे हो। साथी सङ्गी टिचरसँग पनि तपाईँ जिद्दीपन नै देखिनुहुन्छ, आफ्नो हिसाबले चल्ने, अरूले भनेको कुरा सुनिदिने तर गर्ने बेलामा चाहिँ आफ्नो पारामा गर्ने नेचर हुन्छ तपाईँको, हैन। र स्कुले लाइफमा अर्को कुरा, आफ्नो काम पहिले गर्छु ताकि अरूको भनाइ खान नपरोस्, अरूले मलाई डाइलग नमारुन्, अरूले मलाई टिचरले मलाई नकुटुन् नहानुन् भन्ने कुरामा पनि तपाईँ ध्यान दिने खालको व्यक्ति हो धनुराशि। साथीभाइको सर्कलमा पनि अलि कम साथी सङ्गी बनाउने व्यक्ति हो तपाईँ, है। उनीहरूबाट केही सिक्न जान्न पाइयोस् त्यस्ता खालका मेच्योर्ड साथीसँग मात्रै तपाईँ सङ्गत गर्ने खालको व्यक्ति हो। अनावश्यक कुरामा हस्तक्षेप गर्ने व्यक्ति होइन तपाईँ। अर्काको कुरा काट्ने जस्ता कुरामा तपाईँ अल्झिँदै अल्झिनु भएन, यो उमेरमा पनि तपाईँ त्यस्तो व्यवहार देखाउनु भएन। तपाईँको जन्म कुण्डलीले धेरै कुराहरू मेटर गर्छ, हेर्नुहोस् है। यदि तपाईँको जन्म कुण्डलीमा तपाईँ धेरै हाँसो ठट्टा गर्नुपर्ने, साथी सङ्गी बटुलेर बस्नुपर्ने, हैन, यस्तो खालको, हैन, अरूका कुराहरू गरेर हस्तक्षेप गर्नुपर्ने खालको कुण्डली व्यक्तिगत रूपमा रहेछ भने अलग कुरा हो, नत्र धनु राशिका व्यक्तिहरू यस्ता हुँदैनन्। तपाईँ आफ्नो कामसँग मात्रै मतलब राख्ने व्यक्ति हो, हैन। जहाँ केही सिक्न पाइन्छ, जहाँ केही जान्न पाइन्छ त्यहाँ मात्रै जान रुचाउने व्यक्ति हो तपाईँ। त्यस्तो साथी मात्रै बनाउने व्यक्ति हो तपाईँ। त्यस्तो हुनुहुन्थ्यो तपाईँ बच्चामा पनि, स्कुले उमेरमा पनि, हैन। पढाइ लेखाइको कुरा गर्ने हो भने पढाइमा राम्रै हुनुहुन्थ्यो, त्यस्तो उच्च चाहिँ होइन, नराम्रो पनि होइन, पढाइमा राम्रै हुनुहुन्थ्यो, तर आफ्नो मनोमानी, आफ्नो डिसिजन चाहिँ तपाईँ आफ्नो पढाइमा पनि लगाउनुहुन्थ्यो, हैन। आफ्नो तरिकाले, हैन, आफ्नो हिसाबले गर्न रुचाउने र ज्यादा पढ्नमा ध्यान भने तपाईँको हुन्न थियो। हेर्नुहोस्, तपाईँ पढाइमा ज्यादा ध्यान दिने व्यक्ति होइन, तर पढाइमा तपाईँ त्यस्तो कमजोर व्यक्ति पनि होइन, है। अब किशोरावस्थाबाट युवावस्थामा प्रवेश गर्दै गर्दाको कुरा, लभ रिलेसन, प्रेम, माया पिरतीको कुरा गरौँ एकैछिन। तपाईँ धेरै माया पिरतीको चक्करमा पर्ने व्यक्ति त होइन, राशिगत रूपले यो कुरा भन्न सकिन्छ, हैन। तर तपाईँ जसलाई मन पराउनुहुन्छ, जो प्रति तपाईँको प्रेम हुन्छ, त्यो हतपति देखाउनु पनि हुनुहुन्न। फेरि यिनीहरू के कुराको दुविधामा हुन्छन् धनुराशिका व्यक्तिहरू भने, मैले यो भने भने, यो कुरा गरेँ उसँग भने उसले मलाई के भन्ला, के सोच्ला, यस्तो दुविधामा रहिराख्छन् के। विशेष गरी मङ्गल स्वामी भएका व्यक्तिसँग यिनीहरूको सम्बन्ध हुन सक्छ। जस्तो तपाईँको राशि स्वामी बृहस्पति हो भने तपाईँको जोसँग तपाईँको प्रेम, तपाईँको जोसँग तपाईँको आकर्षण हुन्छ, जोसँग माया बस्छ नि, त्यो व्यक्तिको राशि स्वामी मङ्गल हुनुपर्छ। विशेष गरी यदि रिलेसनमा प्रेममा परिहाले भने बृहस्पति र मङ्गलको सम्बन्ध फेरि लामो समयसम्म टिक्छ। यो रिलेसन विवाहसँग सम्म पुर्याउनुपर्छ, जीवनभर टिकाउनुपर्छ भन्ने कुरामा, हैन, मनमा राखेर हिँड्ने राशि हो धनुराशि। धनुराशिको एउटा राम्रो पक्ष के हुन्छ अर्को तपाईँलाई भनौँ, टाइम पासवाला फिलिङ्स यिनीहरू राख्दैनन् एउटा कुरा। अब निजी कुण्डलीले कहिलेकाहीँ देखाउन सक्छ, हैन, त्यस्तो स्वभाव तपाईमा आउन सक्छ। तपाईँ व्यक्तिगत रूपमा तपाईँको प्रारब्धले गरेका कर्म, तपाईँले अघिल्लो जन्ममा केही त्यस्ता कर्महरू गर्नुभएको थियो जुन कर्महरूका कारण गर्दा तपाईँको निजी कुण्डलीमा त्यस्तो खालको तपाईँमा आयो भने अलग कुरा हो, तर राशिगत रूपमा भन्दाखेरि चाहिँ यो नेचर धनुराशिमा हुन्छ भन्न सकिन्छ। दिलबाट, हृदयबाट कनेक्ट गरेका हुन्छन् यिनीहरू आफ्नो रिलेसनलाई लिएर, त्यसैले व्यक्त पनि हतपति गर्दैनन् र परिणाम गलत नहोस् भन्नेमा पनि यिनीहरू सतर्क रहन्छन्, आफूलाई पनि नराम्रो नहोस् भन्नेमा सचेत रहन्छन् भन्न खोजेको। अब माया प्रेमका कुराहरू त यति गरौँ, विवाह कस्तो हुन्छ त, विवाह वैवाहिक जीवनको अवस्था कस्तो रहन्छ त, कसरी अगाडि बढ्छ त वैवाहिक जीवन? विवाह सप्तमका स्वामी बुध तपाईको जीवनमा, चाहे तपाईँ पुरुष हुनुहोस् चाहे महिला हुनुहोस्, चाहे तपाईँ धनुराशिको पुरुष हुनुहोस् चाहे धनुराशिको महिला हुनुहोस्, तपाईको जीवनमा तपाईले पाउने जीवनसाथी हैन ऊ उमेरभन्दा कम उमेरको देखिने खालको हुन्छ। हेर्नुहोस्, मैले भनेको कुरा बुझ्नुभयो कि भएन? तपाईँ जोसँग विवाह गर्नुहुन्छ, जो तपाईँको लाइफ पार्टनर हुन्छ नि, त्यो व्यक्ति गोल मटोल चेहरा भन्छ कि, भनेको गोलो डल्लो अनुहार भएको, आफ्नो उमेरभन्दा कलिलो देखिने लाइफ पार्टनर प्राप्त हुन्छ धनुराशिलाई।
कुण्डलीमा सेभेन्थ हाउस र सेभेन्थ लर्ड अलग अलग पर्यो भने यो नमिल्न सक्छ। फेरि कस्तो अवस्थामा यो कुरा मिल्दैन भन्ने कुरामा पनि तपाईँ प्रश्न हुनुहोस्। तपाईँको निजी कुण्डलीमा सेभेन्थ हाउस र सेभेन्थ लर्ड अलग पर्यो भने चाहिँ नमिल्न सक्छ। राशिगत रूपमा 32 वर्षको जीवनसाथी पाउनुभयो एकछिनका लागि मान्नुहोस्, तपाईँले 32 वर्षको व्यक्तिसँग हैन विवाह गर्नुभयो भने पनि उसको उमेर चाहिँ त्यही 24-25 को जस्तो, 22-23 को जस्तो होला लाग्ने खालको व्यक्तिसँग तपाईँको विवाह हुन्छ। अर्को कुरा, तपाईँले जुन जीवनसाथी पाउनुहुन्छ उसको कम्युनिकेसन बहुतै राम्रो हुन्छ, बोलीचाली, बोल्ने कलाको माहिर व्यक्तिसँग तपाईँको विवाह हुन्छ। फ्याट्ट उत्तर दिइहाल्ने के हाजिर जवाफको उत्तर दिए जस्तो, हरेक चिजमा तर्क वितर्क गर्न सक्ने खुबी हैन, आकस्मिक रूपमा पनि आफ्नो विचार दिन सक्ने हैन र आफ्नो विचार राख्न सक्ने खुबी भएको व्यक्तिसँग तपाईँको वैवाहिक जीवन सुरु हुने देखिन्छ। अर्को कुरा, सम्बन्ध कस्तो रहन्छ त? विवाह त भयो हैन, सम्बन्ध कस्तो रहन्छ? तपाईँ बृहस्पति र तपाईँको पार्टनर बुध भनेपछि तपाईँको पार्टनर तपाईँभन्दा अलि बेसी चञ्चल हुन्छ, चाहे महिला चाहे पुरुष। तपाईँ फ्याट्ट बोल्न नरुचाउने, नचाहने व्यक्ति हुनुहुन्छ, तर तपाईँको पार्टनरलाई फेरि बोलिहाल्नु पर्ने, गफ गरिहाल्नु पर्ने हैन, फ्र्याङ्क नेचरको हुन्छ। राशिका हिसाबले यस्तो देखिन्छ। अब करियर र भाग्यका कुरा गरौँ। धनु राशि हरेक कुरा जान्न खोज्ने, सिक्न खोज्ने टाइपका व्यक्ति हुन्। आफ्नो खुबी, क्षमता, जानकारीलाई एउटा लेभलमा पुर्याउन खोज्ने नेचरका हुन्छन् यो राशिका जातकहरू। ट्यालेन्ट पनि हुन्छन्। भाग्यका स्वामी सूर्य भनेपछि शुभ माङ्गलिक कार्यमा पनि हैन एकदम सडेल्नी हुन्छ यिनीहरूको। कुनै पनि शुभ माङ्गलिक कार्य बिना प्लान हुन सक्छन्, धेरै जसो त तत्कालका तत्काल हुन सक्छन् हैन यिनीहरूको है। यानि कि धनु राशिको काम गराइ कस्तो हुन्छ भने सोच्यो गरिहाल्यो के, अचानक काम गरिहाल्ने, अक्सर काम कस्तो कस्तो हैन, कसो कसो हैन काम बनिहाल्ने, बन्दैन बन्दैन क्यारे भनेर कुरा गर्दा गर्दै काम बनिहाल्ने कि। भाग्यका स्वामी सूर्य भएको कारणले अक्सर धनु राशिको जीवनमा कामको मामलामा चाहिँ लामो सल्लाह, लामो छलफल भन्दा पनि आकस्मिक नै हुने देखिन्छ, सडेल्नी नै हुने देखिन्छ। विशेष गरी अर्को महत्त्वपूर्ण कुरा, 24-26 वर्षबाट जागिर काम सुरु गर्ने व्यक्ति हो तपाईँ, तपाईँको राशि धनु हो भने सुन्नुहोस्, तपाईँको राशि धनु हो भने तपाईँले चिनेको मान्छे धनु राशिमा जन्मेको हो भने चाँडै नै आफ्नो खुट्टामा उभिन सक्ने राशि पनि हो धनु राशि। हो कि होइन कमेन्टमा लेख्नुहोला। तपाईँको राशि धनु हो भने अब तपाईँले प्रारब्धमा केही पनि लिएर आउनु भएको रहेनछ, तपाईँको निजी कुण्डलीमा तपाईँको भाग्यको स्थानमा सूर्य देखिनु भएन भने अलग अवस्था तपाईँले भोगिरहनु भएको हुनसक्छ। तर राशिगत रूपमा ठोकुवाका साथ भन्न सकिन्छ कि तपाईँ त्यस्तो व्यक्ति हो, कलिलै उमेरमा कमाई काज गरेर घर चलाउने, उस्तै परे आफ्ना दाइ दिदीको पढाइ खर्च ध्यान दिने, घरको आर्थिक अवस्था सुधार्ने व्यक्ति हो तपाईँ। हो कि होइन लेख्नुहोला कमेन्टमा। मेहनती व्यक्ति पनि हो तपाईँ, फेरि हेर्नुहोस् इमान्दार व्यक्ति पनि हो र विश्वास गर्न लायक व्यक्ति पनि हो तपाईँ। अग्नि तत्त्वको राशि भएका कारणले अरूको नजरमा भने तपाईँ एटिच्युडवाला देखिनुहुन्छ, घमण्डी पनि देखिनुहुन्छ हैन। तपाईँ अलि बढी एटिच्युड पनि छ तपाईँसँग र अलिकति घमण्डी व्यक्ति पनि हो तपाईँ। फेरि दुनियाँको नजरमा तपाईँमा देखिने कुरा हो यो। धनु राशिको करियरमा लगनशीलता नै देखिन्छ, काममा इमान्दार नै हुन्छन् यो राशिका व्यक्तिहरू हैन। जस्तो counselling, management, banking sector, computer technical हैन, वाक कलासँग सम्बन्धित, वाक कला रिलेटेड कुनै पनि कामहरूमा खुब राम्रो गर्न सक्छन् यिनीहरू। सरकारी जागिरमा पनि राम्रो हुन्छ यो राशिका जातकहरूलाई। अब बुढेसकाल कसरी बित्छ त, मेन कुरा हामी गरौँ। जब धनु राशिका व्यक्तिको बुढेसकाल सुरु हुन्छ नि, यो धनु राशि, मीन राशि र सिंह राशिका व्यक्तिहरू बुढेसकालमा धर्म, कर्म, अध्यात्ममा बढी जोडिन्छन्। उमेरभरि जति नै नास्तिक भए पनि बुढेसकालमा आस्तिक बन्न पुग्छन् धनु राशिका व्यक्तिहरू है। दोस्रो व्यक्तिको पछि नलाग्ने, आफ्नो काममा मात्रै सरोकार राख्न जानेका र खाली बस्न नरुचाउने, बुढेसकालमा पनि खाली बस्न नपरे हुँदो भन्ने कुरामा सचेत रहने, केही न केही गरिराख्नुपर्ने भन्ने सोचले अथवा केही न केही गरिराख्नुपर्छ मैले भन्ने सोचले भरिएका हुन्छन् यो राशिका व्यक्तिहरू।
यो विशेषता बुढेसकालमा पनि हाबी देखिन्छ धनु राशिमा। तपाईको बुढेसकाल सहज बनाउन, तपाईले बुढेसकाल सरल बितोस्, सजिलै बितोस् भन्न चाहनुहुन्छ भने तपाईले एउटा काम के गर्नु पर्यो भने तपाईले बचत गर्ने बानी आजैबाट बसाल्नु पर्यो। तपाई चाहिँ बचत गर्न त्यति अगाडि सर्ने व्यक्ति होइन। आज आएको परिस्थितिलाई सल्टाउने, भोलि त देखा जाएगा भन्ने खालको सोच तपाईमा हुन्छ, विशेष गरी युवावस्थामा। त्यसैले आजैबाट बुढेसकालको जोहो गर्नु पर्यो, त्यसका लागि बचत गर्ने बानी बसाल्नु पर्ने देखिन्छ एउटा कुरा है। अर्को कुरा खानपान र स्वास्थ्य, त्यसमा पनि तपाई ब्रह्ममुहूर्तमा उठ्ने बानी बसाल्नु पर्यो, भगवान विष्णुको आराधना गर्नु पर्यो, सूर्यलाई नियमित जल चढाउन थाल्नु पर्यो। यो काम आजैबाट सुरु गर्नुभयो भने तपाईको जीवन धन्य रहनेछ, उत्तरार्ध पनि तपाईको कष्टकर बन्ने छैन। यति गरे मैले राशिका हिसाबले भन्दा। अब योभन्दा धेरै गहिराईमा जानु छ भने तपाईको निजी कुण्डली नै हेर्नुपर्ने हुन्छ। राशिगत रूपमा मैले यति कुरा भने तपाईलाई धनु राशिका जातकलाई राशिगत रूपमा भनेका यी कुराहरू कति मिल्यो कति मिलेन, कस्तो लाग्यो, आफ्ना कुराहरू सबै भाषामा कमेन्टमा लेखिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो लाइक गर्न पनि नभुल्नुहोला। अहिले बिदा चाहन्छु। जय होस्।